ड्राइभर चाहिँ 49 केजी होइन, पछाडिको प्यासेन्जर चाहिँ 72 केजीको।
49 किलो।
सकिन्छ त?
अनि
यहाँ ओह्राएर रोकेको छौँ क्या साथीहरू, हामीलाई चाहिँ समात्नु बेर लाउँदैन। अन्त यहाँ ल्याइहाल्यो क्या अनि। हस्, thank you. Over मधेसको तातो चाहिँ फिल भइसकिसक्यो। भरेको लागि हत्या सुरु हुँदै रहेछ। माकुरी उठा उठा उठा, खै हुलेको हुलेको छ कहाँ हो?
भनेको त फेरि होइन पो। भिडियो गर्नुको सुरले फेरि मासु सिद्धेलाई।
मछली के भिड में आ गए हम। त्यसलाई चाहिँ रहु। साथीहरू यस्तै छ, मान्छेहरूको लागि रहेछ साथीहरू, घर बस्ने सुरुवालहरू। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि त्यस्तै हो, अनि धरानको वेदर भन्नुपर्दाखेरि चाहिँ घाम लागिरहेको छ र हावा पनि चलिरहेको छ। सो कहिले शीतल कहिले गर्मी, यस्तै छ अहिलेको वेदर है साथीहरू। सो यति भन्दै अनि म चाहिँ हजुरहरूको सामने रेडी भएर आइसकिसकेको छु। कहाँ जानको लागि भन्दाखेरि चाहिँ म र मेरो साथी चाहिँ आज जाँदैछौँ। हजुरहरूले बाई the title र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। सो या अनि आज चाहिँ हामी जाँदैछौँ खनार दिदीको घरमा, मेरो साथीको दिदीको घरमा। अनि हाम्रो चाहिँ यहाँनिर म चाहिँ रेडी भइसकिसकेँ। अब रेडी भएर एकैचोटि साथीकोमा गएर भरे हिँड्ने बेला भेटौँला। अनि बाटो अपडेट हजुरहरूलाई म दिनेछु। अनि आजको खनारको गर्मी, हामी चाहिँ धरानमा चाहिँ यस्तो साह्रो गर्मी भइरहेछ, झन् अझ पनि हामीलाई चाहिँ गर्मी नपुगेको कारणले अरे क्या। सो अनि हामी चाहिँ खनारको तातो हावा खान जाँदैछौँ साथीहरू। सो हेर्दै गर्नुहोला अनि के कस्तो हुन्छ है त आजको दिन। सो आजको हाम्रो यात्रा रहेको छ खनारसम्म। ल साथीहरू, अनि त्यहाँ गएर दिदीसँग भेटुने, अनि त्यहाँ के कस्तो हुन्छ त्यहाँको माहौल, त्यो अनुसार हामी हिँड्नुपर्ने हुन्छ। अब के भन्छ त्यहाँको खनार बजार पनि डुल्ने भनेर सोचेको छौँ साथी र म। तर यस्तो तातो छ है मौसम। अनि धरानमा त अब हामी यस्तो ठाउँमा बस्नेहरूलाई त अलिक मधेस भनेपछि चाहिँ अलिक गाह्रै हुन्छ नि त। त्यही पनि के गर्नु, अब हेर्छु कहाँसम्मको भिडियो बनाउन सक्छु त्यति म अपलोड गर्नेछु है त। सो साथीहरू, अहिले साथीको घर जान्छु र त्यहाँनिर पुगेर पनि हिँड्ने बेला मात्रै भेट्छु है। ल साथीहरू, हामी चाहिँ यहाँ मिटिङ सकेर पनि अब साथी र म चाहिँ जान लागेको। अनि अब अन the way के हुन्छ म हल्का हल्का क्लिप देखाउँछु। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ लाग्यो है साथीहरू।
अनि आजको ड्राइभर चाहिँ फेरि म हो, ठुलो छ फेरि यहाँ मान्छे।
आज चाहिँ मलाई खुसी छु, म चाहिँ आज यता मैले ह्यान्डओभर गरेको है साथीहरू।
अनि यो चाहिँ उसको हेलमेट हो, यो चाहिँ मलाई अलिक सुहायो होला। अब म त कानै सुन्दिनँ त, भरे फेरि ट्राफिक। कसले ल्याइदिएको?
गाइसले फेरि
कसलाई ल्याइदिएको? ल है।
ल हेलो 2 3 ल ल ल यता है गाइस, ड्राइभर चाहिँ 49 केजी होइन, अनि पछाडिको प्यासेन्जर चाहिँ 72 केजीको।
49 केजी।
सकिन्छ त? गाह्रो छ हौ।
अनि पत्याउँछ मलाई लाइसेन्स भएको भन्दा ट्राफिकले अहिले रोकाउँछ हेर्नु।
अहिले रोक्छ गाइजलाई।
लु लाग्यो गाइस।
ल है साथीहरू, लाग्यो लाग्यो।
अब
अब चाहिँ यस्तै छ आजको दिन, शीतल शीतलै छ, तर उहाँ गयो अब बाटो यात्रा चाहिँ के कसो हुन्छ। ल साथीहरू, अब आज चाहिँ मेरो पालो भिडियो बनाउँदै हिँड्ने फेरि। ल साथीहरू, हामी चाहिँ यहाँनिर इटरी बजार आइपुगिसक्यो। मधेसको तापक्रम थाहा महसुस भइसकिसक्यो। एकैछिन एकैछिन छ त छ होला, जानै पर्ने होला है के हो, जानुपर्ने होला, हिँड्नु नि।
अनि खै अरू आयो
ए रोकिरहेको छ कहाँ, यहाँ बिचमा आएर रोकेको त,
अनि चलेको चलेछ, यताबाट आएको आएको
उताको चाहिँ रोकेको यताको चाहिँ रहेछ नि, कहाँ लगेर रोकेको, अब मार्छ है
भयो। अब
एकछिन हौ। अब त्यहाँ उयो बल्छ नि त हाम्रो होला, झन्डै लगो। बुझ्नु छैन साथीहरू यो ट्राफिक नियम पनि। यहाँनिर हामी चाहिँ चोकमा आइसक्यो, यस्तो साह्रो तातो छ कि यो चारवटा बाटो छ क्या, चारपट्टिबाट आउने।
उताबाट आएको फेरि गइहाल्छ भने ला परै पो रोकाउनु पर्ने नि त। मलाई माछा
यहाँ ओह्राएर रोकेको छौँ क्या साथीहरू, हामीलाई चाहिँ समात्नु बेर लाउँदैन।
अब चाहिँ भयो उयो पऱ्यो त हौ भयो।
एकछिन अरू एकैछिन कताको पालो आउँदैछ फेरि।
हामीलाई चाहिँ यहाँनिर नियम कानुन थाहा भएन, गाह्रो छ बाप। अन्त यहाँ ल्याइहाल्यो क्या अनि। हस्, thank you. गाह्रो छ गाई चाहिँ। एउटाले यहाँनिर जेब्रा क्रसिङ भन्दा अगाडि हालिदियो क्या, त्यही भएर धन्न केही गरेन। अनि एकचोटिको लागि माफ पाइयो। होइन सट्टै त्यो ट्राफिक त्यो यो सिग्नलै नहेरिकन आयो क्या, गइराखेको थियो नि त, अनि एक्कासी झ्याप्पै भयो, त्यही भएर छिरी त हाल्यो। अब के गर्नु होइन, कहिलेकाहीँ यस्तै हो लाइफमा। हामी चाहिँ खनार लाग्दैछौँ। मैले चाहिँ क्याप लगाएको क्या, ओभर मधेसको तातो चाहिँ फिल भइसकिसक्यो। तातो हावा आउँदैछ, हावा नै तातो क्या। जङ्गल कटिसकिसकेपछि ठक्क तरारा निस्केपछि त्यहाँ यता मधेसको हावा भनेर चिनिहालिन्छ गाइसले। यहाँ यस्तो छ ल खनार जाने बाटो गाइस हाम्रो चाहिँ। अब यहाँ धेर भिडियो गर्नु हुँदैन, यहाँनिर भिड छ नि त। साथीहरू हामी चाहिँ खनार चोकदेखि चाहिँ लाग्दैछौँ यता। हाम्रो दिदीहरूको चाहिँ यता अलिक भित्री साइड छ नि त, यता लाग्दैछौँ। यो चाहिँ नर हुन्छ क्या मधेसमा चाहिँ यस्तो। पहिले चाहिँ हामी त पारी बाटोबाट गएको थियौँ, अहिले दिदीहरू तल सर्नु भएको छ र त्यही भएर यताबाट यो बाटोबाट। ल आमा मधेसमा कसरी बसेको छ, यस्तो गर्मी छ। यो चाहिँ सायद यो सब्जीहरू व्यापार बेलुकी होला हौ, हटिया लाग्ने ठाउँ। के लाग्यो, के गर्ने अरे?
अठ्यानो भन्दा त भर्खर त दोकान सकेर छ भन्नुभयो होला, अठ्यानो।
यहाँ भरे बजार सुरु हुन्छ।
त्यो त भरे बेलुका आउनु होइन, यो त बाटो छैन हौ, मैले त कहाँ
ओ आँप रहेछ, आँप।
छैन बाटो। ला
ला कहाँ चाहिँ गयो त नि? होइन पहिले हामी यताबाट गएको थियौँ होइन र?
बाटै छैन अरे त यता।
जाऊँ न।
ला हामी त कताबाट पो आइसक्यौँ हौ यहाँ त। लु यहाँ बाटो छैन पो जाने। लु मरेछ।
पहिले त यहाँ होइन, यहाँ पर जानुपर्ने थियो क्या।
ए लु खोइ
ए साथीहरू हामी त पहिले यो बाटो आएको थियौँ त, रमाएर आएको त अहिले त बाटो त बन्द पो रहेछ त। अब कताबाट जानुपर्ने हो फेरि? यो साथीले चाहिँ घुराउँदैछ, घुरायो घुरायो के हा गरेको उता चाहिँ फोकस गर्ने। हेर त लौ, नहरतिर लान्छ कि क्या हो, नहरतिर लान्छ कि क्या हो। ल है ल है ल है साथीहरू हामी चाहिँ फेरि घुरेर मिस्टेक भयो क्या, मिस्टेक रङ बाटो आइयो। सो त्यही भएर घुरेर अब यहाँदेखि कताबाट जानु, यहाँबाट पो होला त फेरि। हेर त हिटमा जान्छ केटी, अब न घुराउनु सक्छ हो।
छैन त के सक्नु होला,
आए मेरो चढ्दा घर्दा घुर्दाखेरि जिन्दगी यस्तो गर्मी छ गाइस आज चाहिँ।
नरिवल भन त्यहीँ पुगेको।
अब यहाँ भरेको लागि हटिया सुरु हुँदै रहेछ दोकान। यस्तो मधेस ठाउँमा चाहिँ यस्तो हुन्छ क्या। लु परसम्म जानु, म परै आउँछु। अनि यस्तो छ साथीहरू यता खनारको हटिया। अब यहाँ भरे दोकान लाग्छ अरे भनेको सुनेर चाहिँ घुम्नु पर्यो भनेर सोचेको छ, भरे के हुन्छ। यहाँ पनि रहेछ भानु चोक। साथीहरू हेर्नुहोस् त मधेसको दोकान घर, दोकान जस्तो पनि देखिँदैन, क्युट छ। अनि यहाँ चाहिँ म यसो दिदीलाई हाते कोसेली लगिदिनु पऱ्यो भनेर। अनि यो मैले देखेँ क्या यहाँनिर रु 5 देखि 500सम्म के छ नगद। यो मैले टिकटकभरि भाइरल देखेको थिएँ क्या, यो पनि एउटा खुचुरा लगिदिनु पऱ्यो। दिदीको छोरा छ नि त, झिक्नु पाइयो तर मलाई झिक्नु कसरी हो यो हजुर? ल साथीहरू यो खजाना अरे, म भरे उहाँ लगेर खोल्नु पर्यो। भाइ कतिको लक्की छ, पैसा पर्छ कि पर्दैन त। यो लगेँ चिसो अनि यसो लगाएर यहाँनिर क्युट छ दोकानमा पसेर।
छैन होला है,
टिसु छ त छैन होला कि छ? टिसु पेपर पाउँछ?
अनुहार त हेरेँ नि त बलुवाले त।
बल्लले पुरै हानेको छ नि।
यहाँ पौडी खेल्नु आउनु
कहाँ के भयो कसलाई?
ए हामी राम्री भएर आएको, नराम्री बनाइहाल्यो।
ल साथी मेरो साथीले आज त दुलो त देख्नु भएको छ, हुलेको हुलेको छ, रङबाट हुलेको हुलेको छ, तै पनि होइन चढ्नु नपाइकन स्टार्ट गरेर लानु खोज्छ भनेर मलाई त छोडिरहेको छ कि क्या हो?
त्यही यस्तो लागेर लगेको त होइन
होइन, एउटा सोती देख्छ हुल्छ फेरि निकाल्छ।
अब यो चाहिँ होला हौ, यता चाहिँ होइन त,
त्यो पनि घर हेरेर एकछिन रोकेर मात्रै छिरौँ।
होइन यही हो। अब चाहिँ
को नि है घर देख्दिनँ म पर।
फेरि होइन। ला
माकुर एकछिन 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 एकछिन,
अब त खै कहाँ उठाउनु?
स्टार्ट चाहिँ उयो गर्नु नि, ब्रेक लगाउनु नि। माकुरी उठा उठा उठा, खै हुलेको हुलेको छ कहाँ हो? के हो यस्तो हरिबिजोको हो नि?
होइन यो पो भनेको त फेरि होइन पो। निशा लाग्यो के भयो हौ?
हेरेर मात्रै छिरा भन्छु, हुलिहाल्छ हुलिहाल्छ।
होइन यहाँले यस्तै लु सेम नै लु,
यस्तो भन्नु बित्तिकै यस्तो कति हुन्छ हुन्छ नि त नि, हो न?
यताबाट जाऊँ न त नि।
यहाँबाट भरे बाटो छैन भने हेर कोसेलीहरूको बिजोग। एउटा त टेकेर फुटायो पनि के हो? ल फेरि घुराउनु,
कति घुराउन यताबाट निस्किन्छ होला हौ।
निस्किँदैन
यताबाट चाहिँ कहाँ जान्छ? बाटो छ यता जाने, यता जाने बाटो छ।
सुन्दैन हौ। अब यहाँबाट गएर पनि तपाईँको अब दिदीको घर पुग्नु पर्यो नि त, मेन बाटोबाट त तपाईँले चिनेको छैन। ल साथीहरू, आज चाहिँ साथीले हुलाकै हुलाको मात्रै छ।
अब कति चाहिँ घुराउनु हो गाडीमा घुराउनु सक्नु।
ल ल साथीहरू, हामी त दिदीको घर कहिले नआएको जस्तो भयो,
त्यहाँबाट पऱ्यो त अन्त अहिले फुटेकोबाटै रहेछ कि। यतै राख्नु होला हौ।
कहिले नआएको जस्तै हो। यहाँ राख्दा भइहाल्यो त भरे गर्नु। यहाँ चाहिँ रहेछ यस्तो देख्नु बित्तिकै केटीले हुलेको हुले गर्छ के।
अनि त यस्तो छ नि त नि।
हौ त्यहाँ राख्नु त्यहाँ। ल साथीहरू, दुईटा के पो अरे, दुई ठाउँ छिरेर अब यो चाहिँ यसरी जानुपर्ने हो फेरि।
होइन कहाँ ला यता माथिबाट चढ्नु पर्ने। ल हिँड्नु न त,
ल है साथीहरू, सगरमाथा बाटो बनिँदो रहेछ, सगरमाथा चढे जस्तो भइरहेछ।
बाटो बनिरहेको छ नि त।
लु अनि यहाँबाट त ऊ हाम फाल्यो त हो नि। अब जुत्ता चाहिँ
ए कस्तो बाटोमै फेरि नि यो पनि।
ए लु खै हेलो, आमामामा नबोल्ने पऱ्यो त फेरि।
म त गाडी हामर गएर
यहाँ नाली बनिँदो रहेछ साथीहरू, त्यही भएर ए मोबाइल पनि तातेर तातेर भएन।
यो कहिले पानी राम राम राम।
पाहुना त
ए म चाहिँ यस्तो कहाँ भित्रीमा हालेको हालेको दुईवटा ठाउँमा हाल्दै निस्किँदै गरेको त यता पो रहेछ ल। कता हो कता
ए तपाईँको बहिनीले के दुईतिर यस्तै ठाउँ देख्नु बित्तिकै हुलेको हुले गर्छ।
यिनीहरू पनि खै कता कता। म त झुकेँ यो ड्रेन बनाउँदै रहेछ ल।
हामी त ड्रेन बनाउनु त के थाहा हुनु र। यो दिदी ढोक दिया,
दिया
यो चाहिँ फुच्चेलाई यो पर्छ कि पर्दैन रहेछ, पैसा कतिको लक्की रहेछ। यहाँ पैसा चेक गर्नु ल,
हुन्छ होला।
पैसा चेक गर्ने त पैसा पो हुन्छ त। पैसा त पर्छ त, तर कतिको भाग्य छ हो।
ए भगवान,
ढोकेर लु निकालिहाल त, 110 20 पो पर्छ त।
ए रोडे मात्रै खै
अर्कोपट्टि पनि हेर न,
थाहा भइहाल्छ पैसा यहाँ
यस्तो छेउमा हुन्छ हौ, हेर त वारिपारि
होइन पैसा। हेलो भन मालिक।
छैन रहेछ।
हेलो भन।
यहाँ त तपाईँको नाम के अरे? अदिप पराजु परा मलाई पो आएन हौ लो भन्नु। अदिप पराजुली। हेलो गाइस नमस्ते भन्नु। हेलो गाइस नमस्ते खै त। ल साथीहरू चाहिँ हाम्रो दिदीको छोरो हो है।
लगिदिया
ढोक दिया भन्नु नि एकचोटि। ढोक दिया,
हातले दियो त नि यसले त नि।
वान्स मोर ढोक दिया। ढोक दिया के अरे फेरि भन्नु त? ढकन ढोक दिया।
हेलो
ल हाम्रो कान्छी माया पनि। हेलो,
ढोकिदिया ढोकिदिया होइन
यता हाम्रो दिदी, यता अनि हामी।
मलाई पनि सिकाइदिनु के ढोका दिया अरे?
यता त हजुरहरूले चिन्नुहुन्न होला, म चिनाउँदिनँ पनि।
म भर्खर नयाँ आएको मान्छे। के ढोकिदिया अरे?
हामी चाहिँ यहाँ हावा खाँदै मस्तसँगले गफ गर्दैछौँ साथीहरू। हामी चाहिँ दिदीकोमा आएर रेस्ट गरेर अघि चिसो खाइसकेको फेरि यहाँनिर हाम्रो चाहिँ हल्का
खानु जाँदा चाहिँ यहाँ खानु जाँदा
दिदीले पाहुना सत्कार गरेर रेडी बनाइदिनु भएको छ।
अम्लो भयो अझै हाल्नु
के के छ म हजुरहरूलाई देखाउन गइरहेको छु। यता छ एक्सट्रिम, यता छ सलाद, यता छ रोस्ट,
मेरो फिला त हो नि
मासु खानु ए माछा खानुतिर माछा जम्प होइन तर माछै पाइएन।
यता पापड, यता हाम्रो दिदी बनाउनु हुने चाहिँ।
के भएर पाएन?
अनि हामी सबैजना मिलेर खाँदैछौँ है त।
बिहानै पाउने यतिखेर त पाउँथ्यो होला नि, ढिलो हुन्छ भन्नु थाल्यो अनि रोस्ट गरिहाल्छ।
खासमा चाहिँ अब परदेशी ज्वाइँको लागि हो आजको मेजमान चाहिँ, तर हामी पनि आइपुग्यौँ खानुको लागि।
आउनु बोलाएको मलाई साँच्ची
आइला
ल ल आमा, एउटाको त अनि के भयो अरे मुखमा पसिना आइसकेको रहेछ।
भिडियो बनाएको सुरले फेरि मासु सिद्धेलाई खानु
सक्छ सक्छ
हो नि, खानु बोलाएको भनेर दिएन भनेर भन्नुहुन्छ नि फेरि।
भन्दिनँ, गुनासो गर्दिनँ
दिदी बहिनी मिलेर खाइहालेँ म चाहिँ भिडियो गर्दा भनेर।
अँ भनेर पुरा थम्बेले त्यही बनाइदियो कि क्या हो। गाइज भिडियो बनाउँदा बनाउँदा दिदी बहिनीले जस्तो खाइछ।
मासु हो त भिडियो बनाउँदा बनाउँदा त कति उयो पो हुन्छ त, मान्छे खाइसकेको हुन्छ, गाह्रो पो हुन्छ त। ननस्टप खाइछ ल
गाइज खाए ल।
दिनकै मासु खाइ। बजारमा गएर चाहिँ मासुमा घरमा मान्छे देउता छ है क्या, सोधिरहेको छ पूजा गर्छ
मासु नखाए त चित्त बुझ्दैन त। के आएको छ र हम्काको हो?
झिँगा हौ, मासुले बोल्नु पनि भएको छैन क्या त मुर्गाहरू झिँगा भन्नु पनि
ज्वाइँलाई चाहिँ खानुहुन्छ भनेर।
यहाँ त अनि अब ढिलो गर्नु हुँदैन, हुलमुलमा खाइहाल्नु साथीहरू, फेरि मासु सिद्धिहाल्छ।
हुलमुलमा ज्यान जग्गा भनेर त्यो चाहिँ।
अनिकालमा बिउ जोगो हुलमुलमा जिउ जोगो भने जस्तै यहाँ अब
ए माथि यसपालि त टुक्का त छ है भन्छ त।
हुलमुलमा अब रोस हो, त्यो खाइहाल्नु त। मासु भनेको जहिले खाएको होइन, रोस चाहिँ कहिले कहिले भिडियो त खाइहाल्नु। हो एउटा झिँगा चाहिँ आएको रहेछ कहाँबाट, ऊ एउटा थियो नि त्यहाँ आउँदैन। मैले टक्क एउटा फिला भेटाइ गएँ। डाँड कसरी डाँड दर्याङ दर्याङ दर्याङ।
फेरि गरेको होला नि।
अघि दुईटा फिला हामीले यसले त मैले खाइहालेँ नि।
चाहिँ दिदीको घरमा आएर आएदेखिको मेजमानीको मेजमानी, अनि खानासाना खाइयो, गफहरू गरियो। अनि अब चाहिँ हामी जानको लागि रेडी हुँदैछौँ। हामी चाहिँ खनार बजार डुल्नु पर्यो भनेर, तर यहाँ चाहिँ पानी पर्दैछ है।
ल गाइज, पहिले टिकटक बनाउनको लागि क्यामेरा समात्नु पर्यो गाइज।
अनि यहाँ पानी पर्दैछ, अनि यता गाइजहरू तयारी हुँदैछ, अनि यहाँ टिकटक बनाउने अरे। अनि सो त्यही भएर अनि आजको वेदर चाहिँ यहाँ खनारको पनि एकदम बबाल छ, दामी छ, किनभने हावा पानी आइरहेको छ। सो शीतल छ, धरानको जस्तै वेदर भइरहेछ आज चाहिँ है त। अनि यस्तै छ साथीहरू, आयो दुःख सुख गफसफ गऱ्यो, त्यस्तै हो। अनि यहाँ चाहिँ नाच्नुको लागि रेडी हुँदैछन्। अब चाहिँ क्यामराम्यान हुनुपर्ने अरे। साथीहरू हामी चाहिँ लाग्यौँ खनार बजार डुल्नुको लागि। यता गाइजहरू अगाडि कुद्दैछ नि, एकदम बिन्दास है।
मैले माया
ल अनि त्यसो भन्छ मेरो माया
यो नानी त के छैन, बढी भयो क्या हो।
कनि है एकछिन हेरेको फ्याँकेको भइगयो त नि।
अघि त अनि यत्रो थिएन, पानी थिएन होइन यत्रो यो।
ल आज चाहिँ खनार बजार चाहिँ के कस्तो रहेछ हेर्नको लागि लागिँदैछ साथीहरू।
ए यहाँ आयो,
यहाँ पनि छिरायो होइन, यहाँ छिराएर उता स्कुटी लडायो, अनि ऊ त उयो पल्लो उयसमा पनि छिरायो।
त्यहाँ त बरु राम्रो पो बाटो छ।
सत्तै म चाहिँ हेर्दै रोक्नु नि भन्छु, छिरौँ न भन्छु।
ए यहाँ पनि छिराइ
अँ ऊ पर छिराएर लडाइ पनि त
छिराइ
दुलो देखेँ कि छिराइहालेँ।
सही ठाउँमा पुरा होइन, त्यहीँबाट छिराउँदा त यता बाङ्गो त भइहाल्छ।
साथीहरू यता चाहिँ यस्तो छ। अहिले खनार बजार गएर भेटौँला साथीहरू। यहाँ बाटोमा अब धेर पनि किन यो गरिराख्नु, भिडियो बनाइराख्नु, एडिट गर्नुको तनाव हुन्छ फेरि। हामी चाहिँ खनार बजार आइसकिसक्यो है। यो चाहिँ शनिबार लाग्ने बजार हटिया के भन्छ यहाँ चाहिँ यस्तो छ है, यस्तो राख्दो रहेछ। मधेसको बजार है साथीहरू, यस्तै छ। आमा साथीहरूले त मलाई छोडेर कहाँ पुगिसक्यो त, अरूभन्दा त यस्तै। ल ल ल ल साथीहरू, ल ल ल सब्जी बजार, आमामा होलसेल बजार होला। नलाने म त, तपाईँ लाने भए बोक्नु न। लानु म नलाने, घरमा त्यत्रो मुन्टा गट्टा छ, कसले खाइदिने घरको। यहाँ चाहिँ निगुरो गाइचीले लानु खोज्दैछ, नलगेको र कता हो र जाने खोइ, अलमल्लेर यहाँ। कताबाट एक खनको हुन्छ?
यताबाट लान नि, यताबाट लान।
आमा मान्छे हराउला भन्ने पो डर भयो। ल साथीहरू, खनार बजारको नजारा हजुरहरूलाई म देखाउन गइरहेको छु। ल ल ल ल ल, आमामामा हेत्तेरिका हो साथीहरू, यो बिच लाइनमा हिँड्ने होइन, अनि दायाँ बायाँ दोकान, सेन्टरमा हिँडिरहेको छ गाइजहरू, अनि साइड साइडमा छ दोकान फिजाएर राखेको, अनि यस्तै छ। मुनि मरिन्छ होला हौ, बाफ्रे बाफ्रे हराएर लड्छ होला हौ, मान्छेहरू डिलडिलमा बसेको छ। ल साथीहरू, हामी चाहिँ डुल्दैछौँ खनारको शनिबार के पो शनिबारे बजार।
यसले दिन्छ होला नि त
के चाहिँ हेरेको?
यहीँ यता बस्नु, म यताबाट निस्किन्छु।
आमामामामा बाफ्रे बाफ्रे बाफ्रे,
भाइरल भयो 3 किलो
भाइरल भयो 3
भाइरल भयो।
भाइरल भयो, भाइरल भयो,
भाइरल पारेको
भाइरल भयो 3 किलो।
भाइरल गर्नु न, अस्ति नै आइसकेपछि
भाइरल हुनुपर्छ नि हो, भाइरल हुनुपर्छ। कसरी अरे?
90मा 2 केजी।
ए प्याज सस्तै रहेछ त, हाम्रो त 80-90 रुपियाँ केजी छ साथीहरू। यहाँ चाहिँ 90मा 2 केजी अरे प्याज।
90मा 2 केजी अरे। कता गइसक्यो?
हाम्रो धरानमा त 80-90 रुपियाँ केजी छ। धरानको चाहिँ तुलनामा यहाँ चाहिँ 90 रुपियाँको 2 केजी अरे। पारा चाहिँ कति कैची? अस्ट्रेलियाको भिसिया झराइছি।
टाका कसरी टाका?
आलु कितना टक्का का है? आलु कितना टक्का?
500 100।
500 100? 5 केजी के 100?
भयो साउसको नानीको बिहा 3 किलो।
बाफ्रे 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 बाफ्रे। उता भिडियो बनाइँदैछ हौ। कसरी दिनुभएको बोडी? 20 रुपियाँ, 20 रुपियाँ पावा। गुड। हम भिडियो बनाइछि, आप ब्लगमा आइछि, हमारा ब्लगमा आइछि आप, हम धरान से आइछि। ल साथीहरू, यहाँ चाहिँ
राम्रोसित उठाउनु, कति मजाले।
Okay okay okay. साथीहरू, यहाँ चाहिँ भन्नुहुन्छ भने सब्जीहरू कति सस्तो सस्तो क्या। हाम्रोमा अब धरानमा चाहिँ प्याजहरू 80 रुपियाँ केजी, 90 रुपियाँ केजी छ भने यहाँ चाहिँ 40 रुपियाँ केजी रहेछ। बोडीहरू त सायद यस्तै होला, 20 रुपियाँ पावा त्यस्तै चलिरहेको छ। अनि यहाँ चाहिँ अब हटिया भएको कारणले चाहिँ सस्तो चाहिँ रहेछ जस्तो लाग्यो होइन, सस्तो छ। अनि यही हो हटियाटीको लागि त होइन, सस्तोमा राम्रोमा पाउने हो होइन।
अनि निगुरोहरू भनेको 15 रुपियाँ मुठा, हाम्रो धरानमा भनेको 50 रुपियाँ पर्छ निगुरोलाई, यहाँ 15 रुपियाँ मुठा छ। यहाँ आँप छ, आँप। ल साथीहरू, अब यो चाहिँ धेरै चाहिँ सब्जी बजारको मात्रै भिडियो हुन्छ नि त। अब यहाँदेखि उता सब्जी बजारको यति भइहाल्यो, अब यहाँदेखि उता कपडातिर गयौँ भने म हजुरहरूलाई देखाउँछु है त। अनि यहाँ मान्छेको भिडमा बाफ्रे फडेल पो रहेछ त हौ साथीहरू। यो त यता चाहिँ जामुन भन्छ होला, हाम्रोतिर चाहिँ फडेल भन्छ, फडेल, जमुना पनि भन्छ, फडेल पनि भन्छ। ओ म त हराउँछु कि क्या हो, गाईहरूले छोडेर कहाँ पुगिसकिसक्यो। हाम्रो मेरो साथी चाहिँ उता कता घुङ्गी माछा हेर्दैछ अरे छुट्टेर। आउँदैछु आउँदैछु म, खै कता अरे। ल ल ल ल ल ल बस्ती आमामामामा
कता भाग
कता हो? को घुङ्गी माछा त उता छ त यहाँ।
अनि यहाँ थियो
उता हिँड्नु नि, उता ऊ पर ऊ भिडियो बनाइहिँदैछ।
ऊ पर पुग्यो।
यो घुङ्गी चाहिँ आमामा
यसलाई तान्छ ल कि यो चाहिँ
कसरी हो यो घुङ्गी? केजी? मरे के हो सुपी भनेको चाहिँ?
सिपी हौ त्यो सिपी।
त्यो डब्बामा हुने? ए मरे म चाहिँ, मलाई घुङ्गी चाहिँ खानु मन लागेको है साथीहरू, तर बनाउनु पनि आउँदैन अनि खानु पनि खाइन्छ खाइँदैन थाहा छैन, सक्दैन होला क्या खानु नै मैले। अनि यता घुङ्गीहरू पाउन रहेछ, यहाँनिर माटोको खुत्रुकेहरू रहेछ, मटकाहरू रहेछ, माटोको घैलाहरू सबै छ।
ले घोङ्गीले धुनाले
यो चाहिँ के भन्छ यसलाई?
नेपालीमा सिपी भन्छ।
अरे मछली गाइस, इधर मछली। कता जाने हौ? माछा गनाएर मरे। मारी डालो रे, मारी डालो रे। इधर तो कितना बड़का बड़का माछा है रे। इधर छोटा वाला है, इधर बड़का वाला है। इधर ही मछली है, इधर सब मछली है। मछली के भीड़ में आ गए हम। सब मछली है, मछली। आमा आमा आमा, बड़े बड़े मछली है इधर। अब बड़का वाला मछली है। के भन्छ यसलाई चाहिँ? रहु। दामी छ। ल साथीहरू, यस्तै छ मधेसमा साथीहरू। साग सब्जीहरू पनि यस्तो हट्यामा चाहिँ सस्तो हुन्छ, हरेक कुरा सस्तो हुन्छ। अनि माछाको आइटम सबै पाउने। कता गयो त अब? ए यता रहेछ। बल्ल बल्ल भेटायो, कहाँ थियो? के किनेको? बल्ल बल्ल भेटायो त। ल यहाँ साथीहरू चाहिँ कट्टु हेर्दैछन् फुलजुङ्गा लगिदिनुको लागि अरे। हामी चाहिँ कपडा पसलमा आइसक्यौँ। यता रहेछ है कपडा पसल। यहाँ चाहिँ फेरि ठुलो मान्छेहरूको लागि रहेछ साथीहरू, घर बस्ने सुरुवालहरू। साथीहरू मैले चाहिँ एउटा सुरुवाल लिएँ घर बस्नुको लागि। अनि यहाँ साथीले चाहिँ अझै खोज्दैछ नि। लुगाको थाक छ गाइस, लुगाको चाहिँ थाक छ है। कुर्ता, घर बस्ने सुरुवालहरू सबै सस्तोमा। यता सब्जी बजार छ, यता कपडा पसल। ल साथीहरू, खनार बजारको नजारा बाफ्रे बाफ्रे बाफ्रे।
के किन्दैछ फेरि यता? के किनेको? कति अरे यो?
500 होला।
होलसेल हो दिदी, 300 को जोडी, 500 को जोडी।
कलर राम्रो छ, कलर राम्रो छ।
आमामामा कत्रो तिमीलाई हुन्छ
यस्तो रहेछ नि त फेरि।
अन्त नि यिनीहरू चाहिँ भएन, यो राम्रो छ त नि।
यो राम्रो छ।
अँ मन परेन र मलाई त मन पऱ्यो त।
कति अरे यो? 500 कति अरे?
550 हो।
आमामामा
ल साथीहरू, हाम्रो चाहिँ अझै सपिङ सकेको छैन। यहाँ चाहिँ नि मैले चाहिँ किनेँ सेवा जानुको लागि भनेर, चर्च जानुको लागि भनेर कुर्ती किनेको साथीहरू, जोडीको 500 अनि सुरुवाल पनि जोडीको 500। तर सुरुवाल चाहिँ मैले एउटा लिए आइडिया पुऱ्याएँ नि त मैले, सेतो सुरुवालमा चाहिँ दुईटा कुर्ता हुने तरिकाले, अनि त्यही भएर अनि किने दुईटा कुर्ता 500 रुपियाँमा किने, अनि एउटा सुरुवाल किने लागे।
म त नि आज बस्नु पर्ने बिर्सिकन 100 रुपियाँ अरे।
प्रत्येकको हात चाहिँ खाली छैन साथीहरू, सबै होलसेल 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 चल्दैछ। लु के रहेछ फेरि होलसेल 100 भन्दैछ। ल अब हामी चाहिँ यहाँ मेन हाइवेमा निस्किसक्यो साथीहरू। अब यहाँबाट चाहिँ हामी जान्छौँ। लास्टै गर्मी छ यहाँ। फेरि के को गन्थन भयो तिनजनाको?
मेरो घाम मेरो घाम भने जस्तै। तर उस्तै क्या पैसा चाहिँ सेन्डो भेष उता नि त 350 300 भन्छ, यहाँ त्यति नै रहेछ क्या बच्चाको।
यस्तो हुन्छ नि त, राम्रो क्वालिटीको उनीहरूले पनि राम्रै दाम राखेको हुन्छ क्या।
अनि पातला खालको चाहिँ 100 रुपियाँ गोटा अरे, त्यो पनि महँगो नि। 150को जोडी
ल देख्न सक्नुहुन्छ खनार बजार। पानी खाइन्जेल भयो, यति साह्रो गर्मी, घाम लागेको छैन त पनि कति साह्रो गर्मी क्या, घाम लाग्यो भने झन् गाह्रो हुन्छ। ल अब हामी चाहिँ मेन हाइवेमा आइसकिसक्यौँ। अब यता जहिले हाम्रो स्कुटी ल्याइदिन्छ, अनि अब हामी चाहिँ घर धरान फर्किने। यता मकै
कसरी हो?
चोरी होला है सुन।
बस्ने भयो यताले बाई बाई।
ल ल ल ल बाई, त्यसरी हानी।
हेर नै बाई बाई।
लु बाई बाई अरे, लु बाई बाई बाई। ल साथीहरू अब हामी चाहिँ जान्छौँ है त। लु ज्वाइँ जानुहोस् ल,
खराब नगर्नु है यहाँ।
लु दिदी जानु ल। ल अब हामी चाहिँ लाग्यौँ घर।
अहिले त नलाउँदा नि हुन्छ होला आउटर कि लाउनु?
किन लाउनु त हौ, घाम पानी केही छैन त।
यो त यहाँ छ त
यो दाल छ हौ, यहाँ अँट छ हौ, के को ला भनिरहेको।
कागती।
खै कागती, कागती तपाईँको यो यसमै छ। ल साथीहरू अब हामी चाहिँ घर गयौँ। अब एकैचोटि घर गएर म भिडियो इन गर्छु। हामी चाहिँ फाइनली खनार बजार डुलेर पनि दिदीको घरमा भेटघाट गरेर पनि निस्किसक्यो। अब चाहिँ गयौँ है। ल साथीहरू म चाहिँ घर आइसकिसकेँ है। अनि हामी चाहिँ आज गएको थियौँ साथी र म साथीको दिदीको घर, अनि खनार बजार पनि डुल्ने भनेर हामी गएको थियौँ। सो अनि हामीले चाहिँ दिदीको घर गएर मिठो मिठो खानाहरू खायौँ, अनि त्यसपछिबाट गफसफ भयो, अनि हामी खनार बजार डुल्यौँ साथीहरू। अनि यस्तो रमाइलो लाग्यो, यस्तो रमाइलो लाग्यो मलाई खनार बजार चाहिँ, यस्तो बबाल लाग्यो। अनि अब सस्तो सस्तो सब्जीहरू है, सबै कुरा पाउने क्या। के के चाहिँ पाउने भन्नु नि, नुनदेखि लिएर सुनसम्म चाहिँ भन्दिनँ, नुनदेखि लिएर लुगासम्म क्या साथीहरू, सस्तो सस्तो एकदम। त्यसमा किचनको आइटम सफा गर्नेदेखि लिएर सबै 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 माछा मासुहरूदेखि लिएर सबै पाउने। मैले हजुरहरूलाई कति भिडियो चाहिँ खिचेँ, कति चाहिँ खिच्न सकिनँ। अनि अब सबै भिडियो खिचेर पनि खिच्नु पनि सकिँदैन नि त त्यस्तो भिडमा। अनि जति हुन्छ मैले त्यति चाहिँ लिएको छु। I hope हजुरहरूलाई मनपर्छ होला। अनि त्यसपछिबाट हामीले चाहिँ सबैजना बहिनी ज्वाइँ दिदी अनि म मेरो साथी चाहिँ खनार बजार डुल्यौँ। त्यसपछिबाट दिदीको घरमा खाना खायौँ। अनि साथी र म चाहिँ फाइनली घर आइसकिसक्यौँ। अनि म चाहिँ घर आएर फ्रेस भइसकेको। अनि यता पनि बब्बाल पानी परेछ। अनि मैले चाहिँ यहाँ घरमा आएर फ्रेस भएर म आजको मेरो भिडियो इन गर्न गइरहेको साथीहरू। I hope हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। सो यति भन्दै मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला। अनि कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। सो यति भन्दै thank you for watching, love you my YouTube family, bye bye, see you next भिडियोमा फेरि भेट्नेछौँ है त।